नमस्कार सेवारो झुर्ले छिछुला पाफिया यहाँहरू सम्पूर्णलाई म चारखोले शिशिर लिङ्गदमको तर्फबाट सधैँ झैँ यहाँहरू सामु उपस्थित भइसकेको छु कार्यक्रम मिडिया सन्देश लिएर। र आजको मिडिया सन्देशमा विशेष एउटा माफीको सन्देश रहनेछ। र यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ केजिएस अनलाइन टिभी। र आजको मिडिया सन्देशमा सबैभन्दा पहिला सुरुदेखि म थोरै केही कुरा भन्न चाहन्छु। विशेष गरेर गत हप्ता युमा 8बाट एउटा गीत अपलोड भएको छ डाँडा बजार, जुन चाहिँ डाँडा बजार लाप्चेटारको विषय लिएर त्यो गाउँघरको उकाली ओह्रालीहरूको तमोर नदीहरूको सबै मिलाएर चाहिँ एउटा शब्द कोरिएको थियो। त्यो शब्दको रचनाकार चाहिँ मै छु होइन, चारखोले शिशिर लिङ्गदम। यो लिङ्गदमलाई लिङ्गदेन किन बनाइयो, यो चाहिँ मिस्टेक भयो है एडिटरको भन्ने आवाज पनि मैले उठाएको छु। किनभने लिङ्गदमले लेखेको एउटा सृजना हो नि त होइन। र त्यो डाँडा बजारको गीतकार म र यसै गरी यो गीतलाई चाहिँ भनेको चाहिँ डाउनलोड गरेर फेसबुकको एउटा पेजमा नुमाफुङ भन्ने जुन पेजको ओनर हुनुहुन्छ उहाँले चाहिँ लाएर चाहिँ यो गीत चाहिँ एक तरिकाले बर्बाद गरिदिनु भएको छ। जो चाहिँ च्यानलबाट हेरिनुपर्ने चिज चाहिँ एउटा सुस्त रूपमा एउटा पेजबाट चाहिँ छोडिएको छ, त्यो पनि बिना अनुमति बिना स्वीकृति होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो कुराको आवाज उठाएर यो नुमाफुङ भन्ने व्यक्तिको अनर को हुनुहुन्छ, मलेसियाबाट जो चलाउँदै हुनुहुन्छ भन्ने कुरा मैले आवाज उठाएको थिएँ। त्यो बेला त्यही कुराको दबाब दिनुको लागि मात्रै मैले के भनेको थिएँ भने डाँडा बजारको गायक आदरणीय लुगा देवेन्द्र हुक्पा चोङबाङ र गायिका सुनिता संयोग लिम्बू, उहाँहरूको साइटमा चाहिँ दुईजना कलाकार हुनुहुन्छ है कोरस गाउने भनेर मैले जो भनेको थिएँ, वास्तवमा त्यही कुराको माफी माग्न म उपस्थित भएको छु। खासमा साइटमा कोरस गाउने व्यक्तिहरू कोही हुनुहुन्थेन, चारजना नै गायक गायिकाहरू हुनुहुन्थेछ। यो चाहिँ यसको डिटेल्स, यसको वास्तविकता चाहिँ मलाई आउन ढिलो भएकोले गर्दा मैले जो बोलेँ त्यसको लागि I'm so sorry भन्न चाहन्छु। विशेष गरेर डिवी लिम्बू गायक आदरणीय लुङ्गासँग र यसै गरी हिमाली लिम्बू फेवादिन आदरणीय गायिका बहिनीसँग म माफी माग्न चाहन्छु। किनभने साइडको कोरस गाउने कलाकारहरू भनेर जो तपाईँहरूलाई मैले भनेको थिएँ दुवैजनालाई, यसको लागि I'm so sorry यो चारखोले शिशिरको तर्फबाट। र खासमा भनेको चाहिँ मेरो लिङ्गदम थरलाई लिङ्गदेन त बनाइयो होइन, किनभने लिङ्गदम र लिङ्गदेन उस्तै उस्तै सुनिन्छ। र अर्को कुरा चाहिँ लिङ्गदमहरूको जनसङ्ख्या थोरै भएको र लिङ्गदेनको केही जनसङ्ख्या धेरै भएकोले गर्दाखेरि लिङ्गदम एक तरिकाले गुमनाम छ र त्यसले गर्दाखेरि यो लिङ्गदम होइन होला, मिस्टेक भयो होला भनेर लिङ्गदेन भनेर लेख्न सक्छन्, त्यो मिस्टेक हो। तर एकचोटि एडिटरले पनि सोध्नुपर्छ नि, यो कतै लिङ्गदेन लेखिएको त होइन भनेर। वास्तवमा लिङ्गदम र लिङ्गदेन अलग अलग चिज हुन् र त्यसले गर्दा अब जस्तै थोरै थोरै बाहुल्यता भएको थरलाई चाहिँ नामेट गरेर लिङ्गदेन लेख्नु त भएन नि। ल लिङ्गदमलाई मिस्टेक गरेर जहिले लिङ्गदेन लेखिन्छ, तर लिङ्गदेनलाई मिस्टेक गरेर कहिले लिङ्गदम लेखिएको छैन। यसको प्रमाणिक कारण के हो भने लिङ्गदमको जनसङ्ख्या कमी छ र लिङ्गदेनको जनसङ्ख्या धेरै छ। मतलब धेरैले जहिले खिचेर त्यसरी मेटिने कुरा भन्ने पनि होइन। यो भनेको लिङ्गदेनहरूको कुनै पनि गल्ती छैन, यो एडिटरको गल्ती हो। त्यसो पनि नभनौँ होइन, यो उहाँले लिङ्गदमलाई चाहिँ लिङ्गदेन सोचेर गर्नुभयो होला, तर प्लिज एडिटरजीलाई पनि म यही आग्रह गर्न चाहन्छु, यो गीतलाई यति राम्ररी एडिट गरेर गर्नुभएको छ उहाँले होइन, र तपाईँको यति राम्रो काम हुँदाहुँदै पनि तपाईँले चाहिँ त्यो मिस्टेक गर्नुभएको है भन्ने कुरा चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु। आउँदो दिनहरूमा कुनै पनि डिटेल्स, कुनै पनि परिचयहरूलाई चाहिँ कन्फर्म नगरिकन टाइप नगरिदिनु होला भनेर म सम्पादकज्यूलाई पनि यहीँबाट रिक्वेस्ट गर्न चाहन्छु। र मेरो लिङ्गदम तर लिङ्गदेन मात्रै बनाइएको छ, तर हिमाली फेवादिन बहिनीको त धेरै नै एकदमै बर्बाद गरिएको छ नामहरू। जस्तै हिमालीलाई हिमानी भनिएको छ, हिमानी फेवान भनेर लेखेको छ, जुन फेवादिनलाई फेवान भनेर लेखेको छ, उहाँको थरलाई।
कुनै ठाउँ देवान भनेर लेखिएको छ हैन। फेवान देवान कुनै पनि थरै देवान हुन्छ, फेवान थरै हुँदैन हैन। र अर्को कुरा चाहिँ फेवादिनलाई फेवान देवान भन्नु त कति लास्टै गलत हो। अब अर्कोचोटि के भएर आउला हैन। र वास्तवमा सुनिता संयोग बहिनी र हिमाली फेवादिन बहिनीले एउटा फिमेल भोइसमा चाहिँ डाँडा बजारको गीतमा आवाज दिनुभएको छ र देवेन्द्र लिम्बू लुगाज्यू र यसै गरी डिबी लिम्बू लुगाज्यू यहाँहरू दुवैजनाले मेलको भोइस दिनुभएको छ डाँडा बजारमा। म यो क्लियर यहाँहरूलाई गर्न चाहन्छु, यहाँहरू कुनै पनि ब्याक भएर, कुनै पनि साइड भएर, कुनै पनि कोरस गाउने कलाकारहरू होइन। एकमुष्टमा उहाँहरूले एकै तरिकाले जति एकजनाले परिश्रम गर्नुभयो त्यसरी नै परिश्रम गरेर उहाँहरूले आवाज बराबरी दिनुभएको जानकारी यहाँहरूलाई म मेरो तर्फबाट फेरि पनि दिन चाहन्छु। र आजको विशेष गरेर मिडिया सन्देश आदरणीय लुगाज्यू गायक हुनुहुन्छ डिबी लिम्बू र बहिनी हिमाली फेवादिन बहिनी, यहाँहरू दुवैजनासँग म धेरै धेरै माफी माग्न चाहन्छु। यही माफीको मिडिया सन्देश यहाँहरूसम्म पुगोस् भनेर चाहिँ म यहाँहरू सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरूलाई आग्रह गर्न चाहन्छु। प्लिज सेयर गरेर उहाँहरूसम्म यो कुरा पुर्याइदिनु होला भन्न पनि चाहन्छु। र यसमा डाँडा बजारको गत हप्ता मात्रै डाँडा बजारको गीत रिलिज भएको छ। युमा आर्टबाट यहाँहरूले हेर्न सक्नुहुन्छ भने लगभग 50,000 पनि क्रस गरिसकेको छ अलरेडी। र यहाँहरूको माया यति धेरै पाइराखेको छ यो गीतले बिस्तारै बिस्तारै होइन। र विशेष गरेर पूर्वेली गीतहरू मन पराउने, पूर्वेली लोकभाकाहरू मन पराउने, लेख बेसी डाँडा पाखा जसले मन पराउनुहुन्छ नि, जुन पूर्वेली माटोको सुगन्ध जसलाई मनपर्छ उहाँहरूले धेरै माया गर्नुभएको छ। देश परदेशबाट पनि धेरै सल्लाह सुझावहरू आइराखेको छ। यहाँहरूको माया सद्भाव यतिकै रहोस् भन्न चाहन्छु। र विशेष गरेर चाहिँ यो डाँडा बजारको सिङ्गर भनेको चाहिँ देवेन्द्र लिम्बू र डिबी लिम्बू, यसै गरी सुनिता संयोग लिम्बू र हिमाली फेवादिन लिम्बू रहनुभएको छ। यसलाई यो लिरिक्स चाहिँ मैले नै अब लेखेको होइन, चारखोले शिशिर लिङ्गदम भनेर भनिरहेको छु। र यसको सङ्गीतलाई चाहिँ यसलाई चाहिँ सङ्गीत गर्नुभएको छ चित्र याखाजीले र एरेन्ज चाहिँ राम कार्की दाइले गर्नुभएको छ। मिक्सिङ चाहिँ कुमार सानु पुनले गर्नुभएको छ र रेकर्डिङ स्टुडियो चाहिँ म्युजिकल मिडिया धरान भनेर भनिएको छ। र यसको मिक्सिङ कार्यहरू यो सबै भइसकेपछि भनेको चाहिँ जुन गीतहरू बाहिर आएको छ एउटा अडियो भएर, त्यो अडियोलाई फेरि चाहिँ भिडियो बनाउने एक्टरहरू थुप्रै कलाकारहरू हुन्छ। जुन चाहिँ मेन कलाकार होइन रेखा लिम्बू, आदरणीय रेखा लिम्बूजीले नै लाइभमा आएर बोल्नुभएको कुरा चाहिँ यही च्यानलबाट मैले यहाँलाई राखिदिइसकेको छु। त्यसले गर्दाखेरि त्यो जति पनि एक्टरहरूको मैले नाम दिन चाहिनँ, अलरेडी दिइसकेको छु, यहाँहरूले हेर्न सक्नुहुनेछ। र विशेष गरेर यो होल युनिट टिमलाई फेरि पनि मेरो तर्फबाट भरिभरि धन्यवाद। एउटा भनाइ छ नि, घर बलियो हुनुको लागि जग बलियो हुनुपर्छ र जग बलियो भने घर बलियो हुन्छ भन्ने एउटा भनाइ छ। घरको जग भनेको चर हो, चर बलियो भने चाहिँ घर बलियो हुन्छ। चर नै एकदम लचकदार छ, त्यो मुनि चाहिँ लुलो होइन, त्यस्तै कमजोर छ भने घर बलियो हुँदैन। र घर बलियो हुनुलाई चर बलियो हुनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ हामी बिल्डिङ देख्छौँ, तर बिल्डिङ देखिरहँदाखेरि यसको चर कस्तो छ भनेर कसैले सोच्दैनौँ, यो सोच्ने काम पनि होइन। तर नसोच्दा नसोच्दै पनि बिना चरको बिल्डिङै हुँदैन है। र यसले गर्दाखेरि घर हेरिरहँदाखेरि त्यो चरलाई पनि नबिर्स्यौँ। मेरो मतलब के भने एउटा गीतलाई भनेको चाहिँ सिर्जनाको लागि सबैभन्दा पहिला गीतकारले गर्छ, जुन गीतकारको कसैले यादै हुँदैन, त्यो याद गर्ने कुरा पनि हुँदैन। हामी गीत सुन्ने हो नि त, तर सुन्नुभन्दा अगाडि सिर्जना कसले गरेर सुन्नुसम्म पाइयो भन्ने कुरा हामीलाई फिलिङ हुँदैन। जो मलाई पनि यो कुरा चाहिँ हामी सबैको गलत हो। र गीतकारले गीत लेख्छ, सङ्गीतकारले सङ्गीत गर्छ। त्यो गीतलाई जब त्यति गीत र सङ्गीत मिलिसकेपछि एरेन्जमेन्टमा जान्छ, एरेन्ज भइसकेपछि स्टुडियोमा पुग्छ, स्टुडियो पुगिसकेपछि रेकर्ड हुन्छ। रेकर्ड हुनुको लागि गायक गायिका चाहियो होइन, गायक गायिकाबाट रेकर्ड भइसकेपछि अडियो आउँछ।
अनि अडियोलाई भनेको मिक्सिङ गरेपछि एउटा अडियो कम्प्लिट र कम्प्लिट भएर निस्किसकेपछि भिडियोमा जाने हो, एक्टरहरूको हातमा पुग्ने हो। तब गायक गायिकालाई पनि मान्छेले बिर्सिन्छन् जब एक्टरहरूले भनेको चाहिँ एक्टिङ गरेर त्यहाँ भिडियो बनाउँछन्। त्यो बेला भनेको कसले गायो भन्नुभन्दा पनि त्यो एक्टरले नै गाए जस्तो देखिन्छ। त्यसले गर्दाखेरि एक्टरहरूलाई देखेपछि गायक गायिकालाई पनि प्रायः गरेर मान्छेले भुल्छन्। र त्यसले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने घरलाई हेरिरहँदा चरलाई पनि याद गरौँ होइन। सम्पूर्ण कलाकारहरूलाई तलदेखि माथिसम्मको कलाकारहरूलाई उत्तिकै माया सम्मान दिउँ, किनभने यहाँहरूको माया सम्मान बिना कुनै पनि सिर्जना सिर्जना पनि होइन, सर्जक सर्जक पनि होइन। सर्जकलाई हेर्ने चिज पनि चाहियो नि त, त्यसले महसुस गर्ने, त्यसलाई हौसला दिने व्यक्तिहरू पनि चाहियो होइन। त्यसले गर्दाखेरि दर्शक हुनुको लागि दर्शकमै सरी त्यो कुनै पनि दृश्यलाई देखाउनुको लागि दर्शक पनि चाहियो। दर्शक र दृश्यको उत्तिकै मेल भयो भने मात्रै कुनै पनि चिज कम्प्लिट हुन्छ भन्ने मेरो भनाइ छ। र यसले गर्दाखेरि यहाँहरूको सम्पूर्ण माया सबैतिर बराबर जाओस्। कलाकार, एक्टर जतिसुकै होइन, गीतकार, सङ्गीतकार, म्युजिसियन, सबै एक्टर, डाइरेक्सन, यो सबै चिजमा यहाँहरूको सबैतिर माया जाओस्। यहाँहरूको मायाले मात्रै हामी फल्न फुल्न सक्छौँ हामी कलाकारहरू भन्दै डाँडा बजारको होल युनिट टिमलाई फेरि पनि मोरी मोरी शुभकामना। यो धेरै सफलता पाइरहेको छ यो गीतले र यहाँहरूको माया सदा यत्तिकै रहिरहोस्। यहाँहरूले देख्नुभएको कमजोरी पनि कमेन्टमा लेख्दै गर्नुला भन्दै आजको मिडिया सन्देशबाट विशेष गरेर मैले भुलचुकले बोलेको जुन कुरामा, जुन चाहिँ कोरसको कलाकार भनेर मैले एकदम ठुलो भुल गरेकोमा, जुन चाहिँ च्यानलको जुन मैले त्यो एउटा एपिसोडमा मैले बोलेको कुरा छु, जुन चाहिँ नुमाफुङले चाहिँ नुमाफुङ भन्ने पेजको ओनरले यसरी गल्ती गरेर यसलाई चाहिँ गीत चाहिँ डाउनलोड गरेर लगेर लगाइरहेको छ, अझै पनि त्यो मान्छेले हटाएको छैन। त्यसले गर्दा यो आवाज मैले उठाइरहँदाखेरि मैले चाहिँ डिवी लिम्बू र हिमाली लिम्बू दुईजना कलाकारहरूलाई कोरस कलाकार भनेर भने। यसको लागि I'm so sorry हृदयदेखि। आउँदै दिनहरूमा यहाँहरूको नाम म मिस्टेक गर्नेवाला छुइनँ भन्दै, किनभने यो कुरा चाहिँ हिमाली बहिनीले त्यहाँ च्यानलमा आएर कमेन्ट गरेर धेरै गुनासोहरू पोख्नु भएको छ र विशेष गरेर आफ्नो गुनासो पोख्नु पाइन्छ। कसैले आफूप्रति गरेको चिजलाई आफ्नो हक, आफ्नो अधिकार खोज्न पाइन्छ, गल्तीलाई गल्ती भन्न पाइन्छ र गल्तीलाई स्वीकार्न पनि म तयार छु भन्दै धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई यतिन्जेल मलाई हेरिदिनु भइरहेको छ, यो च्यानललाई सुनिराख्नु भएको छ। र विशेष गरेर आजको मिडिया सन्देश हिमाली फेवादिन आदरणीय कलाकार बहिनी र डिवी लिम्बू आदरणीय कलाकार लुङ्गाज्यू, यहाँहरू दुवैजनासँग विशेष गरेर मेरो माफीको सन्देश यहाँसम्म पुगोस् र यहाँहरूले मलाई बुझ्नुहुनेछ मेरो भनेको आशय भन्दै यहाँहरूको सुखदुःख साथी म चारखोले शिशिर लिङ्गदम आजको मिडिया सन्देशबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार सेवारो, यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको हरेक पलहरू सुखमय बितोस्। हस्त नमस्कार, जय नेपाल।